पछि पनि वक्ता साथीहरू छन्, उहाँहरूले पनि केही कुरा राख्नुहोला र मभन्दा अगाडि पनि वक्ता साथीहरूले बोलेर गइसक्नु भएको छ। म थोरै कुरा के राख्न चाहन्छु भन्दा, यो नेपाल सरकार समक्ष मिडिया मार्फत यी बुलन्द आवाजहरू पुगुन् भन्ने हाम्रो एउटा धारणा हो। म थोरै कुरा के भन्न चाहन्छु भन्दा, मैले बोलेका कुराहरू सिर्फ राज्यलाई ध्यान आकर्षण गर्नको लागि मात्र हो। यो कार्यक्रम लम्कीमा मात्रै छैन, अल नेपालमा, समग्र अल नेपालमा यो कार्यक्रमहरू आयोजक राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको छ र यो सरकारलाई हामीले ध्यान आकर्षण मात्र गराउन खोजेका छौँ। बुझेर बुझ पचाउने सरकारलाई कान खोलेर पृथ्वीनारायण शाहको योगदान के छ भन्ने कुराहरूमा उहाँहरूलाई ध्यान आकर्षण मात्र हामीले गराउन खोजेको। म एउटा कुरा के भन्छु भन्दा, तपाईँको पृथ्वीनारायण शाहको पृथ्वी जयन्तीमा बिदा शनिबार पनि हुन्छ, त्यो ठुलो कुरा होइन। कस्तो अवहेलना गरेको कि नेपाल सरकारले, ल भन्नुहोस् त, बिदा त शनिबार पनि त हुन्छ त। राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहेको पृथ्वी जयन्ती उत्सव एउटा उत्सवको रूपमा मनाउनु पर्छ भन्ने हाम्रो एउटा जोरदार माग नेपाल सरकारसँगको हो। किन भन्दा बिदाको दिन, ल बिदा अरे, त्यही पनि नेपाल सरकारले एउटा लाज, नेपाली जनताले जब पृथ्वीनारायण शाहको सम्झना स्वरूप नेपाल अधिराज्यमा जुन पृथ्वी जयन्ती मनाउन लाग्न सुरु गरे, त्यसभन्दा पछि नेपाल सरकारले लाजले पनि यो बिदाको दिन दियो। बिदा त शनिबार पनि हुन्छ नि। तपाईँलाई थाहा छ, भारतमा कुन डिसेम्बरमा स्वतन्त्र दिवस पनि मनाइन्छ। हाम्रो यो तपाईँको शनिबारको दिन जस्तै बिदा होइन के, पृथ्वी उत्सव मनाउने एउटा हामीले कुरा मात्र राख्न खोजेको। अर्को कुरा विडम्बना के छ भन्दा, 22 टुक्रालाई विदेशको लडाइँमा, अङ्ग्रेजको लडाइँमा लडेर नेपाल भन्ने शब्द राख्ने एउटा पृथ्वीनारायण शाहको कार्यक्रममा आज एमाले, काङ्ग्रेस, माओवादीका साथीभाइ दिदीबहिनीहरू पनि आउनु पर्थ्यो, साथीभाइ आउनु पर्थ्यो। उहाँले के बुझ्नु पर्थ्यो भन्दा, यो राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्गदेनजीको उत्सव होइन यो, यो उहाँको उत्सव होइन। यो राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्गदेनजीको चाहिँ उत्सव होइन यो। यो उहाँको ऊ पनि होइन, कार्यक्रम पनि होइन। यो सिङ्गो नेपाल। आज म नेकपा माओवादी, एमाले, काङ्ग्रेसका साथीलाई के भन्दैछु भन्दा, तपाईँ कहाँ हुनुहुन्छ अहिले? यति भनिदिनुहोस्, तपाईँ कुन देशको माटोमा हुनुहुन्छ? तपाईँ भारतको माटोमा हुनुहुन्छ कि तपाईँ चाइनाको माटोमा हुनुहुन्छ कि तपाईँ अमेरिकाको माटोमा हुनुहुन्छ? त्यति भनिदिनुहोस्। तपाईँ कहाँ हुनुहुन्छ? नेपालको माटोमा। त्यो बुझ्न आवश्यक छ के। र नेपाललाई एकीकरण र नेपाललाई 22 24 टुक्रालाई एकीकरण गरेर सिङ्गो नेपाल बनाउने एउटा पृथ्वीनारायण शाहलाई तपाईँले भुल्नुहुन्छ, उहाँको अपमान गर्नुहुन्छ भने तपाईँ राष्ट्रवादी होइन, राष्ट्रघाती हो तपाईँहरू, राष्ट्रघाती हो तपाईँहरू, तपाईँहरू राष्ट्रवादी होइन। आज हामीलाई विडम्बना छ, आज हाम्रो देश नेपालमा चोक चोकमा पृथ्वीनारायण शाहको शालिग हुनु पर्थ्यो र कोठा कोठामा तपाईँको हरेक स्थानीय तहमा चाहिने पृथ्वीनारायण शाहको फोटो हुनु पर्थ्यो। तर त्यो फोटो पृथ्वीनारायण जसले राष्ट्र निर्माण पृथ्वीनारायण शाहको यहाँ फोटो छैन। तपाईँहरू चाहिँ यहाँ व्यक्तिका फोटो छन्। उता चाइनाको त्यो मार्क्सवाद, लेनिनवाद, माओवादका ती फोटोहरू चाहिँ टाँसिएका छन् कम्युनिस्ट एमालेकामा। काङ्ग्रेसकोमा चाहिँ अमेरिका, भारतको चाहिँ इसारामा भारतका विदेशी इन्दिरा गान्धी, महात्मा गान्धीहरूका फोटोहरू टाँसिएका छन्। कस्तो विडम्बना हेर्नुहोस् त, अचम्मको कुरा छ। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको फोटो नेपाली जनताको घर दैलोमा हुनु पर्थ्यो आज। यो विडम्बनाको कुरा हो। र मेरो पहिला बोल्ने वक्ता साथीहरूले पनि बोल्नुभयो, पछि पनि छन् वक्ता साथीहरू, उहाँले पनि फेरि कुरा राख्नुहुन्छ। र अन्तमा म के भन्दछु भन्दा, नेपाल सरकारलाई हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। यसभन्दा पछिका दिनमा नेपाल सरकारले प्रत्येक आवश्यक पर्ने ठाउँमा पृथ्वीनारायण शाह, वीरेन्द्र शाहको शालिग चोकहरू बनाउन पर्छ भन्ने हाम्रो मान्यता हो। हामी जोरदार माग गर्दछौँ। र यो पृथ्वी जयन्ती शनिबारको जस्तै बिदा नदिएर उत्सवको रूपमा, एउटा भव्य उत्सवको रूपमा नेपाल सरकारले, स्थानीय सरकार, आज आयोजक राप्रपा छ के, तर आयोजक स्थानीय सरकार हुनुपर्थ्यो। अघि पूर्व साथीहरूले भनिहाल्नुभयो नि, तपाईँको चाहिँ नि यही देश।
80% शासन गर्ने चाहिने, यो देशको चाहिने पैसालाई दुरुपयोग गर्ने, यो नेपाललाई आफ्नो ह्यान्डलिङ, आफ्नो हातमा लिएर चलाउने ती व्यक्तिहरूले पनि पृथ्वीनारायण शाहलाई सम्झिनु पर्थ्यो मलाई जस्तो लाग्छ।